प्रधानमन्त्रीका श्रीमतीका नाउँ पनि सुन्छु म, गृहमन्त्रीका श्रीमती आफै। अनि त्यस्तालाई रोक लगाउन छोडेर, त्यस्तालाई नियन्त्रणमा लिन छोडेर नेपाल राष्ट्रको स्वाधीनता र अखण्डताको लागि आवाज उठाउने कलाकर्मीहरूले यहाँ उभिएर भन्नुपर्ने बरु मलाई मारिदेऊ, यो कदापि सही हुन सक्दैन।
बादल, टोपबहादुर, अब कस कसको हो त्यहाँ भन्नुहोस् न, थुप्रै मान्छेको नाम जोडेर आइरहेको छ। के त्यो गरे होला नि गरेन होला नि त्यो छुट्टै छ, तर हानेकोलाई हिजो माओवादी भएको मान्छेलाई हान्यो योजनाबद्ध ढङ्गले। के अहिले उनीहरूको नाममा जम्मा जम्मी आएको केस त कति मात्रै हो भन्दाखेरि जम्मा 150देखि 200 जना मान्छेको मात्रै हो। के तपाईँको भुटानी शरणार्थीहरू बनाएर अमेरिका गएको मान्छे त्यति हो त? तर यही व्यवस्था ठिक हो भन्छ। अर्कोतिर तपाईँको ढाकारामको केस आयो नि तपाईँहरू, ल त्यो जेल जानु पर्दैन त यदि दोषी हो भने? एउटा सांसदले 2 करोडको डिलिङ गरेर यदि तपाईँको दोषी ठहराव भयो भने त्यत्तिकै संसद मात्रै जानुपर्ने हो कि उसलाई कटघरामा उभ्याउनु पर्ने हो?
500को नोट र 1000को नोट नि तुरुन्त तुरुन्त चितले सरकारले नोटबन्दी गरोस्। शेरबहादुर देउवाको घरमा छ अरे 200 बोरा जति, प्रचण्डको घरमा त्यति नै, केपी शर्मा ओलीका घरमा त्यति नै, विष्णु पौडेलका घरमा त्यति नै, हरेक नेताका घरमा त्यति नै। सर्वहारा वर्ग भनेर चाहिँ नि यस्ता मान्छेमाथि तपाईँको चाहिँ नि खेलवाड गर्ने, अनि त्यहाँबाट नाम नलिनु तँलाई खतरा हुन्छ भन्छ। म क्यान्सर रोग लागेको मान्छे यसै खतरामा हिँडेको, अर्को खतरा चाहिँ के आउँछ, धेरै भए गोली आउला।
दौरा सुरुवाल ढाका टोपीको भेषमा नेपाल र नेपाली युवालाई बेचिरहेको छ, कारवाही त्यसलाई मात्रै हुने हो। केपी ओलीकै निर्देशनमा यो भएको छ। उहाँ त भ्रष्टाचारको प्रमुख संरक्षक हो भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ इन्टरनेसनल कमिटीको रिपोर्टले त भनेकै हो नि।
केपी ओलीलाई
धेरै भ्रष्टाचार गर्ने त केपी ओली हो भन्ने कुरो त रिपोर्टमै आयो त, खण्डन गर्न सक्नुभयो?
लु आज मलाई पक्रेर लग्यो भने नि यिनीहरूको कालो करतुत नि म सार्वजनिक गर्छु। मलाई थुन्ने आधार हुनु पर्यो नि, मेरो नागरिकता ठिक छ।
त्यो कालो करतुत सबै छ तपाईँसँग?
ए तेरिका, म दुबईदेखिका यहाँसम्मका ल्याइदिन्छु। कसका पैसा कहाँ छन् नि?
त्यो किन सार्वजनिक नगरे तपाईँले? बार्गेनिङ गरे हो यिनीहरूसँग?
गर्छु। होइन, बार्गेनिङ होइन, समय आउँछ, पर्खिन्न। ती पैसा त म फिर्ता ल्याउँछु, दुबईदेखिका पैसा।
यो काण्डमा प्रधानमन्त्री केपी शर्मा ओली, गृह मन्त्री तपाईँको रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर त उनले साबिती नै भए, उनको छोराका नाममा त पैसै आएको छ।
बादल, ऊर्जा मन्त्री टोपबहादुर,
केपी शर्मा ओलीले टोपबहादुरलाई बचाउन खोज्नुको र हाजिर गर्न नदिनुको पछाडिको कारण टोपबहादुरले कथकमा त्यो पैसा त मैले केपी शर्मा ओलीलाई पनि दिएको छु, यति पैसा भन्यो भनेदेखि त बर्बाद हुन्छ भनेर उनले त्यो लाइन काट्नका लागि टोपबहादुरलाई लुकाए।
वाइड बडी खरिदमा चाहिँ घोटाला भएको भनेर त्यो समितिले भनिसकेको छ। तर त्यो संसदीय समितिले त्यत्रो प्रमाणहरू जुटाएर, त्यत्रो डिस्कसहरू गरेर।
शरणार्थी प्रकरणमा सक्रियपछि गृहमन्त्री खाँडले बिचौलियालाई फिर्ता गरेका थिए 1 करोड। रेशम चौधरीको जन्मकैद सर्वोच्चले गर्यो सदर। नक्कली भुटानी शरणार्थी प्रकरणमा गगन थापाले भने पक्राउ परेको भारी काङ्ग्रेसले बोक्नु हुँदैन। नक्कली शरणार्थी प्रकरणका आरोपितमाथि 4वटा अभियोग लाग्ने। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको गृहमन्त्री खाँड सम्बन्धी महत्त्वपूर्ण जानकारी। भुटानी शरणार्थी प्रकरणमा चर्किँदै गएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिचौलियाबाट लिएको रकममध्ये 1 करोड रुपियाँ फिर्ता गरिदिएको तथ्य प्रहरीले फेला पारेको छ। उक्त रकम गृहमन्त्री खाँडले आफ्ना निजी सहायक नरेन्द्र केसी मार्फत फर्काएको गृहको उच्च स्रोतले सेतोपातीलाई बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरोहका प्रमुख सदस्य केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ चैत 12 गते पक्राउ परेपछि उनीहरूले भटाभट यसमा जोडिएका राजनीतिक र प्रशासनिक मानिसहरूको नाम लिन थालेका थिए। भण्डारी, दुलाल र गुरुङ पक्राउ परेपछि उनीहरूको बयान भएको थियो। बयानको क्रममा सानु भण्डारीले गृहमन्त्री खाँड लगायत उच्च राजनीतिक एवं कर्मचारीको नाम लिएका थिए। उनीहरूले नाम लिएका 8 जनालाई प्रहरीले समात्यो। खाँडको नाम भने गृहका सदस्यको बयानबाट हटाइएको थियो। त्यस लगत्तै खाँडले गृहका सदस्यबाट आफूले लिएको रकम फिर्ता गर्ने।
भविष्यमा उनीहरूले आफ्नो नाम नलिने चाँजोपाँजो मिलाउन थाले। त्यसको केही दिनमा उनले पिए केसी मार्फत 1 करोड रुपियाँ फिर्ता गरेका थिए। गृहको उच्च स्रोतका अनुसार केसीले 1 करोड लगेर दिएका व्यक्तिले नै प्रहरी समक्ष आफूले उनीबाट पैसा फिर्ता लिएको बयान दिएका छन्। खाँडले भने अहिलेसम्म बयानको क्रममा यो विषय स्वीकार गरेको वा नगरेको यकिन छैन। मंगलबार मात्रै प्रहरीले खाँडसँग दिनभरि नै बयान लिएको छ। यो समाचार लेख्दा साँझसम्म पनि बयान जारी रहेको छ। गृहमन्त्री खाँडलाई प्रहरीले गत बुधबार पक्राउ परेको थियो। उनलाई मौजुवाल स्थित निवासबाट जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिएको थियो। त्यसपछि पक्राउ परेका गृह सचिव टेकनारायण पाण्डेले पनि उनी मार्फत काम गरेको स्वीकार गरेपछि र पाण्डेकै फोनबाट भेटिएका प्रमाण पाएपछि प्रहरी खाँड समक्ष पुगेको थियो। खाँड भाग्न सक्ने संकेत पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज कुमार केसी सहितको टोली नै पुगेर उनलाई घरबाटै पक्राउ गरेको हो। प्रहरीले यस प्रकरणमा अहिलेसम्म 14 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सन्देश शर्मा, सागर राई, इन्द्रजित राई, टेकनारायण पाण्डे, बालकृष्ण खाँड, उनका पिए नरेन्द्र केसी, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, आङटोवा शेर्पा, रामशरण केसी र गोविन्द चौधरी रहेका छन्। यस प्रकरणमा इन्द्रजितका छोरा निरज र पूर्व गृहमन्त्री रामबहादुर थापाका बादलका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। उनीहरूलाई प्रहरीले फरार सूचीमा राखेका छन्। यो प्रकरणमा सबै जसोको बैंक खातामा पीडितले बुझाएका रकमको कारोबारको विवरण भेटिएको छ, जुन उनी विरुद्ध बलियो प्रमाण बनेको प्रहरीको दावी रहेको छ। प्रहरीले यसमा संगठित अपराध कसुरमा अनुसन्धान गरिएको छ। 60 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने भएकोले सरकारी वकिलले प्रहरीलाई निर्देशन दिएको छ। भुटानी शरणार्थीको पहिचान गर्ने भन्दै 2076 साल जेठमा बालकृष्ण पन्थीको संयोजकतामा कार्यदल बनेको थियो। उक्त कार्यदलका अनुसार शरणार्थीहरू कसैलाई अमेरिका लगायत तेर्सो मुलुकमा पुनर्वास गरिने थिएन। कार्यदलको उक्त प्रतिवेदन मन्त्री परिषदमा पठाइएको थियो, तर त्यसमा नक्कली शरणार्थीको नाम थपेर अर्को प्रतिवेदन तयार गरेको पाइएको थियो। गिरियोले राजनीतिक अधिकारीहरूसँग मिलेर नक्कली नाम थपेको प्रतिवेदन देखाएर उनीहरूलाई विदेश लैजाने भन्दै रकम पठाएको पाइएको छ। उनीहरूले एक व्यक्तिबाट 5 देखि 50 लाख रुपियाँसम्म उठाएको अनुसन्धान अधिकारीले बताएका छन्। यसरी पैसा बुझाएको भन्दै 100 जना भन्दा बढी प्रहरीको सम्पर्कमा आएका हुन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नक्कली शरणार्थी प्रकरणका आरोपितमाथि 4वटा अभियोग लाग्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएका 2 पूर्व मन्त्री सहित 14 जना आरोपित विरुद्ध ठगी सहित अरू थप 3 अभियोगमा समेत मुद्दा दायरा हुने भएको छ। अरू 2वटा अभियोगमा चाहिँ अनुसन्धानका लागि सम्बन्धित निकायमा पत्रचार हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरू विरुद्ध राष्ट्रहित प्रतिकूल गरेको ठगी, लिखित सम्बन्धी कसुर कृत्य र ठगी संगठित अपराधको अभियोगमा मुद्दा चलाउने राय सहितको प्रतिवेदनको तयारी गरेको हो। यो अभियोगमा पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, बहाल बहाल सचिव टेकनारायण पाण्डे सहित 14 जना पक्राउ परेका छन्। अहिलेसम्मको अवस्था हेर्दा एकभन्दा बढी कसुर आकर्षित हुने देखिन्छ। हाम्रो क्षेत्राधिकार नभएको विषयमा सम्बन्धित निकायमा प्रतिवेदन पठाइन्छ। सरकारी वकिल कार्यालयका प्रमुख चेतमुडी नेउपानेले भने प्रहरीले प्रतिवेदन पेश गरेपछि मात्रै यसबारेमा विस्तृत विवरण बताउन सकिन्छ। यसबारे जिल्ला प्रहरी परिषदले सरकारी वकिलको कार्यालय काठमाडौँ अनि सरकारी वकिलको कार्यालय महान्यायाधीश वक्ता कार्यालयमा अनौपचारिक ब्रिफिङ गरिसकेको छ। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले भ्रष्टाचार सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न सम्बन्धित निकायलाई रायसहितको प्रतिवेदन पठाउने तयारी गरेको छ। एक कसरी वकिलका अनुसार मंगलबार अपराह्नसम्मको ब्रिफिङ हेर्दा कम्तीमा पनि 4वटा मुद्दा एकसाथ जिल्ला अदालत काठमाडौँमा पेश हुने निश्चित देखिएको छ। अहिलेसम्मको अनुसन्धान प्रगति हेर्दा राष्ट्रहित प्रतिकूल गरेको ठगी, लिखित सम्बन्धी कसुर कृत्य र संगठित अपराधको अभियोगमा मुद्दा जान्छ नै ती सरकारी वकिलले भने। अपराधबाट रकम आर्जन गरेको सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको हकमा सम्बन्धित निकायमा पठाउने निर्णय भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रेशम चौधरीको जन्मकैद सर्वोच्चले गर्यो सदर। रेशम चौधरीलाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्मकैदको सजाय गर्ने उच्च अदालत दिपाइलको फैसला सर्वोच्च अदालतले पनि सदर गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदीको इजलासले मंगलबार चौधरीलाई जेलमै राख्ने फैसला सदर गरेको। इजलासले भनेको छ, अभियोग दावीबाट सफाई पाऊ भनी प्रतिवादीहरूले दिएको पुनरावेदन जिकिर पुग्न सक्दैन। इजलासले प्रतिवादीहरू सीताराम चौधरी र गंगाराम चौधरीलाई आरोपित कसुरबाट सफाई दिएको छ। सीताराम र गंगारामलाई उच्च अदालत दिपाईले जन्मकैद र ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएको थियो। अर्का प्रतिवादी लक्ष्मण थारूलाई पनि उच्च अदालतले कर्तव्य ज्यान मुद्दामा जन्मकैद र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा 5 वर्ष कैद सजाय सुनाएको थियो। लक्ष्मणको सजाय घटाएर सर्वोच्चले 3 वर्ष बनाइदिएको छ। संविधान जारी हुनुभन्दा अघि 2072 भदौ 7 मा टिकापुर हिंसा भट्किएको थियो। एक नाबालिग सहित 8 जना प्रहरीको ज्यान जाने गरी भएको उक्त हिंसात्मक झडपको नेतृत्व गरेको भन्दै जिल्ला अदालत कैलाली र उच्च अदालत दिपाईले रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएका थिए। दर्शक पनि यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गगन थापाले भने पक्राउ परेको भारी काङ्ग्रेसले बोक्नु हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थीको विषयमा आफ्ना सार्वजनिक गरेका छन्। भ्रष्टाचार विरुद्धको अभियान र नक्कली भुटानी शरणार्थी प्रकरणबारे उनले 2 पेज लामो धारणा सार्वजनिक गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय तहदेखि विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू संलग्न रहेको आरोपमा पक्राउ परिसकेपछि अब यो पक्राउ परेका व्यक्तिको निजी विषय रहेको भन्दै उनले मुद्दा लागिसकेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म जुनसुकै तहको जिम्मेवारी रहेको व्यक्ति स्वतः पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने अवस्था पार्टीले विलम्बन गर्नुपर्ने धारणा राखेका छन्। उक्त प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेका छन्। उनी पक्राउ परे तापनि काङ्ग्रेसले अहिलेसम्म भने पार्टीबाट विलम्बन गरेको चाहिँ छैन। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षका कारण युगान्तकारी राजनीतिक परिवर्तन त भए, तर नेपाली जनताको अपेक्षा अनुसार आर्थिक विकास, सामाजिक रूपान्तरण र सुशासनको प्रत्याभूति हुन सकेको छैन। यस्तो किन हुन सकेन आम जनताको प्रश्न रहेको छ। यसको एउटा प्रमुख कारण भ्रष्टाचार, कुशासन नै हो। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमा।